म दोस्रो पटक यो सियान पुनर्स्थापना केन्द्रमा आएको छु। पहिलो पटकको भन्दा यस पटक यो पुनर्स्थापना केन्द्रको भौतिक पूर्वाधार, व्यवस्थापन र सुविधामा धेरै ठुलो सुधार र प्रगति भएको पाएँ। यसरी पुनर्स्थापना केन्द्रलाई एउटा प्रभावकारी संस्थाको रूपमा विकास गर्न सफल हुनुभएकोमा यसका सञ्चालक, व्यवस्थापक सबैलाई म धन्यवाद दिन चाहन्छु। कतिपय यस्तै पुनर्स्थापना सुधार केन्द्रहरू सुरुमा बडो उत्साहका साथ स्थापना गरिन्छ, तर पछि बिस्तारै त्यो बन्द हुँदै गएको पनि देखिएको छ। तर यो सियान पुनर्स्थापना केन्द्र भने दिन पर दिन प्रगति गर्दै गएको मैले पाएँ। त्यसबाट प्रष्ट हुन्छ कि सियानको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी लिएकाहरूको त्याग, मेहनत अत्यन्तै उल्लेखनीय छ। सियान पुनर्स्थापना केन्द्रले विगत वर्षहरूमा गरेको राम्रो कामकै परिणामस्वरूप यो प्रगति हुन सम्भव भएको भन्ने मलाई लाग्छ र यस केन्द्रको उत्तरोत्तर प्रगतिको कामना समेत गर्न चाहन्छु। तपाईहरूले जे गरिराख्नु भएको छ यो एउटा ठुलो मानव सेवा हो, धर्म हो। यो सजिलो छैन भन्ने कुरा म राम्रोसँग बुझ्दछु। मानव सेवाको भावना नभइकन यो जटिल कार्य सञ्चालन गर्न निकै कठिन पनि हुन्छ। अहिले 40-50 जना भाइहरू यो पुनर्स्थापना केन्द्रमा उपचाररत रहेको मैले पाएँ। तपाईहरू सबैलाई चाँडोभन्दा चाँडो आफ्नो उपचार सकेर परिवार र समाजमा पुनर्स्थापित हुन सक्नुहोस्। देशको एउटा असल नागरिक भएर बाँच्न सक्नुहोस्। आफ्नो घर परिवारको आदर्शका रूपमा कायम हुन सक्नुहोस् भन्ने शुभकामना समेत म व्यक्त गर्न चाहन्छु। मैले तपाईहरूलाई भनिराख्नु पर्दैन होला, विभिन्न कारणले गर्दा दुर्व्यसनमा व्यक्तिहरू पर्दछन्। केही पारिवारिक समस्या, केही साथीभाइको सङ्गत, केही सामाजिक परिवेश, केही मानसिक तनाव र केही आफ्नै दुर्बलता वा कमजोरीको कारणले गर्दा दुर्व्यसनमा फसिन्छ। कोही पनि साधारणतया दुर्व्यसनमा परेर जीवन बर्बाद गरौँ भनेर लाग्या हुँदैन। परिस्थिति, कतिपयलाई उत्सुकताले पनि दुर्व्यसनी बनाएको मैले सुनेको छु। रहरै रहरमा पनि एकपटक दुईपटक चाखी हेरौँ न त भन्ने उत्सुकताले पनि त्यो लतमा फसाउँदै गएको सुनिएको छ। जे जस्तो कारणले भए तापनि दुर्व्यसनमा परेकाहरूले मलाई लाग्छ मुख्य रूपले दुईवटा कुरामा तपाईहरूले ध्यान दिनुपर्दछ। पहिलो, दुर्व्यसन भनेको अपराध होइन। यो कुरा दुर्व्यसनमा लागेकाहरूले पनि बुझ्नु पर्दछ कि मैले कुनै अपराध गरेको छैन। हो, लागु पदार्थ ओसार पसार गर्ने, लागु पदार्थको व्यापार कारोबार गर्ने त्यो अपराध हो, त्यो कानुन बमोजिम दण्डनीय हुन्छ। तर दुर्व्यसनमा फस्नु भनेको चाहिँ त्यो अपराध होइन, त्यो केही कमजोरी हो र अर्को शब्दमा भन्यो भने रोग पनि हो। र यो रोगको निदान सम्भव छ। तपाईहरू सबैले त्यो आत्मविश्वास राख्नुपर्छ कि मैले कुनै अपराध गरेको छैन र यो रोगबाट मेरो उपचार हुन सक्छ र म फेरि समाजमा पुनर्स्थापित हुन सक्छु, राम्रो काम गरेर देखाउन सक्छु, अधुरो रहेको पढाइ पुरा गर्न सक्छु, आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्छु, परिवारमा बाबु आमा छोराछोरीहरूलाई सुख र आनन्द दिन सक्छु भन्ने तपाईहरूमा त्यो आत्मविश्वास हुनुपर्दछ। त्यो आत्मविश्वास जति बढाउँदै लिएर जानुहुन्छ त्यति चाँडो तपाईँ यो रोगबाट मुक्ति पाउन सक्नुहुन्छ। त्यस क्रममा यहाँ पुनर्स्थापनाको जुन कार्यतालिकाहरू मैले हेरेँ त्यो अत्यन्तै राम्रो छ। त्यो कार्यतालिकालाई तपाईहरूले पूर्ण रूपमा पालना गर्नुहोस्, आफ्नो इच्छा शक्ति बढाउनुहोस्। तपाईहरूले यो रोगबाट मुक्ति पाउनुहुनेछ र तपाईहरूले यो रोगबाट मुक्ति पाइसकेपछि तपाईहरूको परिवार पनि कति खुसी हुन्छन्, तपाईहरू एकछिन आफै विचार गर्नुहोस् न। र अहिलेको भन्दा अझ बढी प्रगति भएको देख्न पाऊँ। यति भन्दै बिदा हुन्छु। हस्, धेरै धेरै धन्यवाद।